फेरि कस्तो भयो त्यसको विपक्षमा खेल्नु पर्दा?
गेम खेलिसकेपछि त अब कोर्टमा छिरिसकेपछि अब आफ्नो दाजुभाइ हो भने लड्नै पर्छ। अब त्यस उता पनि टिम आफै खेलिरहेको टिम हो, अब खेल्नै पऱ्यो, त्यस्तो खासै केही त्यस्तो चाहिँ भएन।
जस्तो थियो अब मणिमुकुन्द नि फेरि बलियो टिम भनेरै हामीले बुझ्थ्यौँ, आज सोझो सेटमा तपाईँहरूले जित्न सफल हुनुभयो। त्यो चाहिँ कसरी खेल्नुभयो र त्यो नतिजा आउन सफल भयो?
हामी सुरुबाटै अलिकति हेलचेक्राइ नगरिकन अलिक टाइटै खेल्नुपर्छ भन्ने मनसायले खेलिरहेको थियो। उता पनि फरेनर प्लेयरहरू राम्रै हुनुहुन्थ्यो, पहिला हामीसँगै गण्डकीबाट खेलिसकेको रोमनहरू अनि अरू प्रिन्सहरू पनि आउनु भएको थियो, उहाँ पनि राम्रै थियो टिम। अब सुरुबाटै टाइट खेल्नुपर्छ, अलिकति उता पनि स्ट्रङ छ, हेलचेक्राइ गर्नुहुन्न भन्ने तरिकाले मनसाय बनाएर खेलिरहेको थियो।
पनि हुनुहुन्थ्यो। यो विदेशी खेलाडी र सँग खेल्दाखेरि के कुरा सहज हुने रहेछ, के कुरा चाहिँ अलिकति अप्ठ्यारो हुने रहेछ?
हामी अब त्यही कम्बिनेसन मिलाउन हो के अरे, अब म चाहिँ खेलिरहेको भएर अलिकति सजिलो भयो उनीहरूसँग मिलाउन। मेन त हामीले डिफेन्स र रिसिभहरू मात्रै हेरिदियो भने, अलिकति ब्लकमा ध्यान दियो भने स्पाइक उहाँहरूले नै हानेर नै जितिन्छ। त्यही भएर स्पाइकमा हामीलाई खासै गाह्रो हुँदैन, त्यही भएर सजिलो हुन्छ।
तपाईँका फ्यानहरू त धेरै हुनुहुन्छ, सन्जु विक्रम शाह भनिसकेपछि धेरै भलिबलका फ्यानहरूले फलो पनि गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ सपोर्ट माया सधैँभरि यस्तरी नै रहिरहोस्, सधैँभरि यस्तरी नै माया गरिदिनु होला। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तै मणिमुकुन्दको अध्यक्षले भन्नुभएको थियो सन्जु विक्रम चाहिँ हराइसकेको थियो, गण्डकीले महत्त्व दिएको थिएन, तर हामीले उसलाई चाहिँ पुनः खेलमा चाहिँ आउने वातावरण बनाइदियौँ भन्नुभएको थियो होइन। आज फेरि त्यही टिमलाई चाहिँ को विपक्षमा खेल्नुभयो, के छ तपाईँको?
विपक्षमा त अब कोर्टमा उत्रिसकेपछि अब विपक्षमा खेल्नै पऱ्यो, आफ्नो दाजुभाइ भए पनि अब लड्नै पऱ्यो होइन कोर्टमा उत्रेपछि। अब त्यो कुरा चाहिँ अब सत्य नै हो। अब मैले चाहिँ गेम छोडिसकेको थिएँ, उहाँहरूले गर्दा नै आज म यहाँ खेलिरहेको छु, आफ्नो प्रदेशबाट खेल्न पाइरहेको छु, सबैको अगाडि चिनिन पाइरहेको छु। उहाँहरू हुनुहुन्थेन भने म आज कसैले पनि मलाई चिन्थेन होला सायद। म गेम खेल्दाखेरि अहिले जस्तो युट्युब त्यस्तो अब सामाजिक सञ्जाल त्यति साह्रै थिएन, चिन्न पनि गाह्रो थियो। अब उहाँहरूले गर्दा नै अब गेम खेल्न लागेँ र फेरि फर्ममा गेम आएर अलिक प्रदेशबाट खेल्न पाएर नि दुनियाँले सबैजनाले मेरो गेम हेर्न पाइरहनु भयो, चिनिन पाइरहेको छु सबैमा सामु।
उपाधिको लागि कसरी लिनुभएको यहाँले? अब यो एनबिए कपमा सबभन्दा दरिलो टिम कुन टिमलाई यहाँले लिइराख्नु भएको छ गण्डकीले?
दरिलो टिम त अब रोनियल प्लेयर आउनुभएको, अब हाम्रो बाइक पहिला मसँग खेलिसकेको, अनि यसो हेर्दा टिपटप नै छ, टिपटप र पुलिस नै छ एकदम डह्रो, टप त टप नै टिम नै हो सबै। र यसो हेर्दाखेरि चाहिँ पुलिस र टिपटप नै हुन्छ। मलाई अब खुसी नै लागिरहेको छ। अब अहिले फेरि अब जब मलाई वास्ता कस्ता गर्न छोड्नुभयो त्यति बेला अब अहिले फेरि बोलाएर अब यहाँबाट फेरि नेतृत्व दिनुभयो, त्यो कारणले गर्दा खुसी नै लागिरहेको छ। अझ एक दुई वर्ष चाहिँ खेल्छु होला, खेल्न जाने सोच चाहिँ छैन। जस अब एक दुई वर्ष चाहिँ यहीँ नेपालमा बसेर खेलिन्छ।
जाने सम्भावना चाहिँ
जान त अब हेरौँ के हुन्छ, अब एक दुई वर्ष चाहिँ छक्कै जान्न म।
किन अब नेपाली
सम्भावना त अब खासै छैन, अब आफ्नो सन्तुष्टि हो होइन। अब मलाई चाहिँ अब ठिकै लाग्छ। अब गाह्रो त गाह्रो छ अब आफ्नो जिन्दगी उयो गर्नु, अब भलिबल खेलेर आफूलाई पकेट खर्च चाहिँ पुग्छ, लाइफ चलाउन चाहिँ धेरै गाह्रो छ। आउने खेलाडीहरू त अब गेम राम्रो खेले सबै कुरो अपर्च्युनिटीहरू अब हाम्रै अब विभागहरूमा जान पनि अब सजिलो चाहिँ सजिलो छ। अहिले विदेशतिर पनि एकदम जान पाइरहेको छ, तर अलि गाह्रोलाई गाह्रो नै छ। अब त्यही भएर राम्रो खेल्नेलाई त राम्रै छ, विदेशतिर पनि बोलाइरहेको छ। अलिकति तल्लो उयोहरूलाई अलि गाह्रै हुन्छ, त्यही भएर विदेशतिर जान सबैजना गइरहेको हुन्छ, त्यही भएर गाह्रो नै छ। मेन मेन राम्रो खेल्नेहरूलाई त एकदम गाह्रो छ, झन् तल्लो लेभलकोलाई धेरै गाह्रो हुन्छ। आर्थिक नै हो, अब सरकारबाट छैन केही पनि, अब प्रदेशमा केही छैन। सरकारले अलिकति खेलकुदमा लगानी गरेर अलिकति ऊ बढाउने हो भने चाहिँ राम्रै हुन्थ्यो होला, लगानी छैन। अब त्यो त अब सरकारलाई गएर सोध्नुपर्छ होला, अब मलाई थाहा हुने कुरो होइन, किन ध्यान भएन। सबै अब नेपालमा अलिकति करप्सन नै बढी भयो होला, मान्छेहरू अब भ्रष्टाचार नै बढी भयो, अब खेलकुदतिर अलिकति ध्यान छैन, अलिकति लगानी गर्न सकिरहेको छैन। अब सबै त्यस्तै नेताहरू नै अब त्यस्तै हुनुहुन्छ।
के छ सर?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले अझ गण्डकीवासीलाई सधैँभरि एकदम माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, अझै सधैँभरि नै यसरी नै सपोर्ट र माया गरिराख्नु होला। धेरै धेरै धन्यवाद दिन चाहन्छु। फ्यानहरू अब चित्रमा खेल्दाखेरि मेरो फ्यानहरू चाहिँ हुनुहुन्थ्यो। अब अहिले गण्डकीमा खेल्दाखेरि अब गण्डकी प्रदेशकै क्रेज अलिकति बढी नै छ, त्यही भएर अब फ्यानहरू अलिक क्रेज बढी नै छ गण्डकी प्रदेशमा।